Om Shanti, good morning. बापदादाका प्यारा प्यारा कर्मयोगी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल भदौ 10 गते सोमबार, तदनुसार 26 अगस्त 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बडा बाबाले तिमी बडा मानिसहरूलाई धेरै मेहनत गराउनुहुन्न, केवल भन्नुहुन्छ दुई शब्द याद गर, बाबा र बादशाही। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, रुहानी बाबाको मुख्य कर्तव्य कुन चाहिँ हो जसमा नै बाबालाई मजा आउँछ? उत्तरमा बाबा भन्नुहुन्छ, रुहानी बाबाको मुख्य कर्तव्य हो पतितहरूलाई पावन बनाउनु। बाबालाई पावन बनाउँदा नै धेरै मजा आउँछ। बाबा आउनुहुन्छ नै बच्चाहरूलाई सद्गति दिन, सबैलाई सतोप्रधान बनाउन, किनकि अब घर जानु छ। केवल एक पाठ पक्का गर, हामी देह होइनौँ, आत्मा हौँ। यसै पाठबाट बाबाको याद हुन्छ र पावन बन्छौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, पुरा अङ्क ल्याएर पास हुनको लागि आफ्नो बुद्धिलाई सतोप्रधान पारस बनाउनु छ। मोटो बुद्धिबाट सूक्ष्म बुद्धि बनेर ड्रामाको विचित्र रहस्यलाई बुझ्नु छ। नम्बर 2, अब बाबा समान दिव्य र अलौकिक कर्म गर्नु छ। डबल अहिंसक बनेर योग बलबाट आफ्नो विकर्म विनाश गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। कर्म र योगको ब्यालेन्सद्वारा ब्लेसिङको अनुभव गर्ने कर्मयोगी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, कर्मयोगी अर्थात् हर कर्म योग युक्त होस्। कर्मयोगी आत्मा सदैव कर्म र योगको ब्यालेन्स अर्थात् सन्तुलन राख्नेवाला हुन्छ। कर्म र योगको सन्तुलन भएपछि हरेक कर्ममा बाबाद्वारा त ब्लेसिङ अर्थात् आशीर्वाद मिल्छ नै, साथसाथै जसको सम्बन्ध सम्पर्कमा आउँछन् उनीहरूबाट पनि आशीर्वाद मिल्छ। कसैले राम्रो काम गर्छ भने दिलदेखि उसलाई आशीर्वाद निस्किन्छ, धेरै राम्रो छ, धेरै राम्रो मान्नु नै आशीर्वाद हो। स्लोगनमा बाबा भन्नुहुन्छ, सेकेन्डमा सङ्कल्पहरूलाई स्थिर गर्ने अभ्यासले नै कर्मातीत अवस्थाको समीप ल्याउनेछ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म कर्मयोगी आत्मा हुँ, म कर्मयोगी आत्मा हुँ। ओम शान्ति।